नमस्कार साथीहरू, स्वागत छ एमजन्स युट्युब च्यानलमा। यदि तपाईँ बिएससी एग्रिकल्चर वा अन्य इन्ट्रान्सको तयारी गर्दै हुनुहुन्छ भने आजको भिडियो तपाईँका लागि एकदमै महत्त्वपूर्ण छ। आज हामीले चाहिँ बोटनी सब्जेक्टबाट इन्ट्रान्समा सोधिने विभिन्न एमसिक्यूहरू लिएर आएका छौँ। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। भिडियो अन्त्यसम्म सुन्नुहोला, एकदमै महत्त्वपूर्ण भिडियो छ। तपाईँले सक्नुहुन्छ भने नोट गरेर पनि राख्न सक्नुहुन्छ। एकदमै महत्त्वपूर्ण एमसिक्यूहरू छन्। आउनुहोस्, भिडियोलाई सुरु गरौँ। क्वेसन नम्बर 1मा रहेको छ, the cell wall of plant cell is mainly composed of भनेर चाहिँ सोधेको छ एक नम्बरको क्वेसन। अप्सन एमा छ प्रोटिन, अप्सन बीमा छ लिपिड, अनि त्यस्तै अप्सन सीमा छ सेलुलोज, अप्सन डीमा छ स्टार्च। यसको करेक्ट एन्सर रहेको छ अप्सन सी सेलुलोज चाहिँ यसको सही उत्तर रहेको छ। अब जाउँ हामी दोस्रो क्वेसनतर्फ। दोस्रो क्वेसन छ, फोटोसिन्थेसिस अकर्स इन भनेर सोधेको छ। अप्सन एमा छ माइटोकन्ड्रिया, अप्सन बीमा छ क्लोरोप्लास्ट, अप्सन सीमा छ न्युक्लियस, अप्सन डीमा छ राइबोसोम। यसको करेक्ट एन्सर रहेको छ, सही उत्तर रहेको छ अप्सन बी क्लोरोप्लास्ट चाहिँ यसको सही उत्तर रहेको छ। त्यस्तै क्वेसन नम्बर 3मा रहेको छ, opening and closing of stomata is control by भनेर चाहिँ सोधेको छ। अनि यसको अप्सन एमा छ जाइलम, अप्सन बीमा छ फिलोम, अनि त्यस्तै अप्सन सीमा छ गार्ड सेल, अनि त्यस्तै अप्सन डीमा छ इपिडर्मिस भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ अप्सन सी गार्ड सेल। त्यस्तै क्वेसन नम्बर 4मा रहेको छ, the process of loss of water in vapour form from plant is cell भनेर चाहिँ यो चाहिँ क्वेसन सोधेको छ। यसको अप्सन एमा छ रेस्पिरेसन, अप्सन बीमा छ ट्रान्सपिरेसन, अप्सन सीमा छ फोटोसिन्थेसिस, अप्सन डीमा छ डिफ्युजन भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ अप्सन बी ट्रान्सपिरेसन। अब क्वेसन नम्बर 5मा जाउँ। क्वेसन नम्बर 5मा छ, फादर अफ जेनेटिक्स is भनेर सोधेको छ। अप्सन एमा छ डार्विन, अप्सन बीमा छ मेन्डेल, अप्सन सीमा छ लामार्क, अप्सन डीमा छ वेस्टन भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ अप्सन बी, यसको सही उत्तर रहेको छ अप्सन बी मेन्डेल। अनि फादर अफ जेनेटिक्सका फादर चाहिँ के हुन् भन्दाखेरि ग्रिगर मेन्डेल चाहिँ जेनेटिक्सका फादर हुन्। तपाईँले यो कुराहरू ख्याल गर्नुहोला, यो चाहिँ एकदमै महत्त्वपूर्ण क्वेसनहरू छन्। अब अर्को क्वेसनतिर जाउँ। क्वेसन नम्बर 6मा छ, डबल फर्टिलाइजेसन अकर्स इन भनेर सोधेको छ। अप्सन एमा छ ग्याम्नोस्पर्म, अप्सन बीमा छ एन्जियोस्पर्म, अप्सन सीमा छ पिटिडोफाइटा भनेर सोधेको छ, अप्सन डीमा छ ब्रायोफाइटा भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ अप्सन बी एन्जियोस्पर्म चाहिँ यसको सही उत्तर रहेको छ। अब जाउँ हामी क्वेसन नम्बर 7मा। क्वेसन नम्बर 7मा सोधेको छ, जाइलम ट्रान्सपोर्ट भनेर सोधेको छ। यसको अप्सन एमा छ फुड, अप्सन बीमा छ वाटर, अप्सन सीमा छ हर्मोन, अप्सन डीमा छ इन्जाइम। यसको सही उत्तर रहेको छ अप्सन बी वाटर चाहिँ सही उत्तर रहेको छ। अब क्वेसन नम्बर 8तिर जाउँ। क्वेसन नम्बर 8मा छ, the green pigment in plant is भनेर सोधेको छ। अप्सन एमा छ क्यारोटिन, अप्सन बीमा छ क्लोरोफाइला, अप्सन सीमा छ एक्जोथोफाइला, त्यस्तै अप्सन डीमा छ एन्थोसाइनानिन भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ अप्सन बी क्लोरोफाइला चाहिँ यसको सही उत्तर रहेको छ। अब क्वेसन नम्बर 9तिर जाउँ। क्वेसन नम्बर 9मा छ, पोलिनेसन इज भनेर सोधेको छ। अप्सन एमा छ फ्युजन अफ ग्यामेट्स भनेको छ, अप्सन बीमा छ transfer of pollen from anther to stigma भनेर सोधेको छ, अप्सन सीमा छ सिड फर्मेसन भनेको छ, अप्सन डीमा छ फ्रुट फर्मेसन भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ pollination is transfer of pollen from anther to stigma चाहिँ यसको सही उत्तर रहेको छ। यसको सही उत्तर अप्सन बी रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तै अब जाउँ क्वेसन नम्बर 10तिर। The study of fungi is cell भनेर सोधेको छ। अप्सन एमा छ फाइकोलोजी, अप्सन बीमा छ माइकोलोजी, अप्सन सीमा छ ब्रायोलोजी, अप्सन डीमा छ साइटोलोजी भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ अप्सन बी, माइकोलोजी चाहिँ यसको सही उत्तर रहेको छ। अब क्वेसन नम्बर 11तिर जाउँ। क्वेसन नम्बर 11मा छ, which plant tissue is responsible for growth भनेर सोधेको छ। अब अप्सन एमा सोधेको छ पर्मानेन्ट टिस्यु, अप्सन बीमा छ मेरिस्टेमेटिक टिस्यु, अनि अप्सन सीमा छ इपिडर्मिस, अप्सन डीमा छ कोर्टेक्स भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ अप्सन बी, मेरिस्टेमेटिक टिस्यु चाहिँ रेस्पोन्सिबल फर ग्रोथको लागि चाहिँ काम गर्ने टिस्यु रहेको छ। त्यस्तै क्वेसन नम्बर 12मा रहेको छ, leguminous plant fix nitrogen with the help of भनेर सोधेको छ। अप्सन एमा छ एजोटोब्याक्टर, अनि अप्सन बीमा छ इकोइल, अनि अप्सन सीमा छ राइबोजियम, अप्सन डीमा छ एल्गी। यसको सही उत्तर रहेको छ अप्सन सी, राइबोजियम यसको सही उत्तर रहेको छ। क्वेसन नम्बर 13मा जाउँ। अब क्वेसन नम्बर 13मा सोधेको छ, the edible part of potato is भनेर सोधेको छ। यसको अप्सन एमा छ रुट, अप्सन बीमा छ स्टेम, अप्सन सीमा छ लिफ, अप्सन डीमा छ फ्रुट। यसको सही उत्तर रहेको छ अप्सन बी, स्टेम अथवा ट्युबर भन्छ, यो चाहिँ यसको सही उत्तर रहेको छ। अब जाउँ हामी क्वेसन नम्बर 14। क्वेसन नम्बर 14मा छ, सिड जर्मिनेसन रिक्वायर्स भनेर सोधेको छ। अप्सन एमा छ वाटर, अक्सिजन, सुइटेबल टेम्परेचर भनेर सोधेको छ। अप्सन बीमा छ लाइट ओन्ली, अप्सन सीमा छ फर्टिलाइजर भनेर सोधेको छ, अप्सन डीमा छ सोइल ओन्ली भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ, सिड जर्मिनेसनको लागि चाहिँ रिक्वायर्ड चाहिँ के के चाहिन्छ भनेर सोद्धाखेरि चाहिँ हामीले वाटर, अक्सिजन, सुइटेबल टेम्परेचर भनेर एमा दिएको छ। ए चाहिँ यसको सही उत्तर रहेको छ। यो चाहिँ 14 नम्बरको क्वेसन भयो। अब 15 नम्बर लास्ट क्वेसन रहेको छ, the process of cell division in somatic cell भनेर सोधेको छ। अब यो चाहिँ 15 नम्बरको क्वेसन एकदमै इम्पोर्टेन्ट छ, तपाईँले देख्न सक्नुहुन्छ। भनेको छ, the process of cell division in somatic cell is भनेर सोधेको छ। यसमा चाहिँ अप्सन एमा सोधेको छ मियोसिस, अनि त्यस्तै बीमा सोधेको छ बाइनरी फ्युजन भनेर सोधेको छ, त्यस्तै अप्सन सीमा छ माइटोसिस भनेको छ, अप्सन डीमा छ बुडिङ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ अप्सन सी, माइटोसिस चाहिँ यसको सही उत्तर रहेको छ। आज चाहिँ हामीले बोटानीबाट 15वटा अत्यन्त महत्त्वपूर्ण एमसिक्यूको बारेमा चाहिँ भिडियो लिएर आएका थियौँ। तपाईँलाई चाहिँ हामीले यहाँ केही क्वेसनहरूको बारेमा चाहिँ छलफल गऱ्यौँ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? यो चाहिँ हरेक जुनसुकै क्षेत्रमा तपाईँ इन्ट्रान्स दिँदै हुनुहुन्छ भने हरेक इन्ट्रान्समा चाहिँ बोटानीबाट सोध्ने क्वेसनहरूमध्येका यी 15वटा क्वेसन एउटा महत्त्वपूर्ण छन्। यदि तपाईँ सक्नुहुन्छ भने कपीमा नोट गरेर चाहिँ राख्नुहोला, यो चाहिँ इन्ट्रान्समा काम लाग्छन्। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? अब चाहिँ तपाईँले कुन टपिक्समा चाहिँ तपाईँले भिडियो बनाएको मन पराउनुहुन्छ, त्यो पनि कमेन्टमा गर्नुहोला। हामी तपाईँको चाहनुभयो भने चाहिँ हामी बोटानीको पार्ट 2 लिएर आउनेछौँ। आजको लागि यति नै। भोलि नयाँ भिडियोमा भेटौँला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। यदि भिडियो राम्रो लागेछ भने साथीहरूलाई सेयर गर्न नभुल्नुहोला। आजको लागि यति नै। भोलि फेरि नयाँ भिडियोमा नयाँ जोस, नयाँ ऊर्जाका साथ हामी नयाँ भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि बिदा दिनुहोला। धन्यवाद। जय देश, जय कृषि।